एकचोटि भन्छु, अरू सबै एकचोटि त्यही तपाईँहरूले भन्ने हुन्छ। 1 2 3 पुर्खे बा।
तल भएमा हेर्दा गुको ल्याडो तँलाई कोरिया।
थाहा थियो भाइ यतिसम्म गर्नुहुन्छ भन्ने।
म त बुढो मान्छे यता सिरिङ्गा आएको पेट काटो र टोयलेट बसेको बाबु।
दाइ बा यो स्टेजमाथि
पानी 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 रहन्छ गाँडे, ढुङ्गाले पुस्ने त होला नि।
यहीँ तल चलिरहेको छ नाटक।
मेरा बा पछ्याउन पनि कति राम्रीले पछ्याइन् मलाई। ए बरे भाग्य भएको एक दिन खुलेर आउँछ, भाग्य भएको एक दिन दिन फर्कन्छ भन्छ, फर्को बाबु।
फर्को बा फर्को।
राम्री पनि कति राम्री हुन् घाँटियाड मुनि। मेरा बा तिम्रो जोडी खोइ को? त्यस्तो दारीवाला त जोडी नबनाऊ। ऊ त्यहाँ जाऊ त कस्ती देखिन्छ, अलि पराडी हेर्छु कि नजिक भएर झुक्किएर हो कि। ओहो अरू सब ठिक रहेछ तिम्रो, त्यो चेन खुल्ला रहेछ। होइन होइन, माथि ज्याकेटको यो छाती बाँध, त्यो चेन हेर्दा भुँडी त देखाउनु पर्दैन नि। यो महिलाको सबैभन्दा महँगो चिज हो अरे यो। ए नदेखाऊ कोरिया बुढाले कति हजारमा किनेर ल्याएको हुन्, अझै देखाउँछ। मेरा बा यहाँको आयोजक को हो गाँठे? खै त ए यही अगाडिको टाउका चस्मा लाउने बाबु हो, दिमाग बिग्रिसकेछ यसको। होइन कस्तो छेक्ने बना होला के बनाउन पनि साला जति मगरको लुङ्गी भन्दा खराब, जति मगरको लुङ्गीले बरु अलिअलि छेकाएको छ, यहाँ चाहिँ केही पनि छेकिएको छैन। ए होइन यिनी पनि जति मगर जस्तै हो नि, त्यही टाउको मिलेको त हो नि। यिनका जोडी खै कहाँ गएछन् होइन क्या? ए आऊ आऊ, यिनीहरूको बिहा गरिदिनु पर्यो। जे भए पनि आज रात जाडो मनाउने। मेरा बा मेरा बा ए लगाएछौ लगाएछौ, बा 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 बा। ओहो अनि घरे बुढी छैन नि तिम्रो? ए पातली, ए तपाईँ बुढा बुढी के? ए आन्टी? पहिला दिदी अरे पछि बहिनी अरे। यिन दुइटा कसले बढी खा होला रौसी आज? ल सम्मान छ एकचोटि। ल तिमी जाऊ है। यिनी पिसाब गर्न हिँडिएदेखि फर्काएर लिएर आएको, यिनले त पिसाब होला, मान्छे पनि काली छ। यस्तै हो, सिरिङ्गा जन्मेको धान हुन्न, उही फलाउने कोदो हो, कोदो खाएपछि मान्छे कालो हुन्छ, समस्या छ। यो बाबुराम कलाकार हेर न, आज नयाँ कोट प्यान्ट लगाएको, तीनचोटि गीत गाइसक्यो, अझै जौनो बच्चा त्यही भन्छ, एउटो कहिले आफ्नो गाउन्न। सम्मान छ ठुली। मेरा बा चिन्यौ अझै जिउरा ल्याप ल्याप चाप्ने ओरे। तर महिलाहरूलाई पनि बुढी आमाहरूलाई पनि रमाइलो गराउनु पर्छ। यहाँ अरू कलाकार पनि हुनुहुन्छ, उहाँहरूले युवा युवतीलाई पनि गराउनु होला, मैले पनि गराउँछु। तर सबै यिन त उठेर अगाडि गयो होइन, यिनलाई अचानक पिसाब लागेछ। ल ठिक छ, कि झ्याप्पै बाहिर सरिन्द्र तिनी, त्यसो पनि हुन सक्छ क्या। ए यिनी उठा त ठिरी गरे त, हे छोरो पनि भयो बाई पराई र त उसले भनेको छोक्नेले पुर्खे बा आउँछन् होला भनेर अझै लाली लाएर आइकी, कुर्ता सुरुवाल लगाइछन् क्या अझै। ए छोरो पनि भयो भाइ पराई, ए बुहारीले के गराई के गराई, ताली बजाएर चाँपो गोलो। यिनलाई अझै छोडिन्छ। ल ठिकै छ। हाम्रा युवा युवती ओ प्यालो हाइनेक लाउने नानी के हो आज मोबाइलको खोल नयाँ चेन्ज गरेको हो, पुरा देखाइरहेछौ त। ल ठिक छ भाइ, युट्युबवाला हो? ओ भाइ युट्युबवाला हो? सब्सक्राइब कति?
तपाईँको भन्दा धेरै।
मेरो भन्ने धेरै, त्यसो भए पास। ल ठिकै छ। साउन्ड त बजाएको छौ, खै पैसो के हो अब, त्यसको त टुङ्गै छैन।
अर्जुन कौशल आएको 3 दिन भइसक्यो, बाहिर सर्या भए भोलि उम्कन्थे। ए बरै मुस्कान सहितको सेवा। तर आज सरलाई एउटा कुरो भन्न मन लाग्छ, सरले मासु खानुहुन्न, भेज। स्कुलमा पढाउँदाखेरि जहिले पनि फेरि कुखुरो बनाइराख्ने, आफूले मासु नखाने अनि केटाकेटीलाई जहिले पनि कुखुरो बनाइराख्ने, लौका घिरम्लो बनायो भने। एउटा कुरो के सर, त्यो एउटै हाम्रो साइन्स पढाउने म्याडम हुनुहुन्थ्यो नि, उहाँसित तपाईँको चक्कर हो कि के हो?
तपाईँले त गल्ती कुरा गर्नुभयो। हाम्रो स्कुलमा त साइन्स पढाउने म्याडमै हुनुहुन्थेन, युवराज सरले पढाउनुहुन्थ्यो। झुट कुरा त बोल्नु भएन नि विद्यार्थी।
हे तेरी, साइन्स पढाउनुहुन्थ्यो 2-3 मा, जहिले त्यो म्याडम कहाँ हुनुहुन्छ भन्दाखेरि प्रिन्सिपलको रुममा। अब म्याडमले चिया लिएर जाने कुरो पनि भएन, क्लासमै जानुपर्ने हो। तर त्यो कुरो गोलमाल थियो, त्यो कुरो साँझ छिनोफानो गरौँला। सरलाई सम्मान गर्दै कपुर गौरम कपाल खौरम करुणावतारम टपरी लतारम। ल हस् हस् सर, हस् हस्।
धन्यवाद सर।
ल ए भुने यहाँ आइज आइज। धन्न आज मोबाइल खिचिया रहेछ यसले। मेरो बा कसको लाग्यो यो रातो? यसले रातो कपडा मन पराउँदो रहेछ, बुढीलाई पनि पेटीकोट यस्तै किनिदिन्छ होला। ल ठिक छ। अनि हाम्रो ए सुरज भाइ खै कहाँ गयो, कहाँ गयो खै त्यो? ए बर लखतरान पऱ्यो। होइन एकछिन बस। यत्र दर्शकहरू टिकट काटेर आउनु, एकचोटि आयोजकको हिसाबले सल्युट हानिदेऊ न सबैले। झर हानिदेऊ हानिदेऊ, होइन हानिदेऊ, होइन नमस्ते। अनि सेल्युट हानेनौ भने तिम्रो पैसा फिर्ता। गाई खाने सबैले पैसा लैआऊ भनिदिन्छु म। हो ल हानिदेऊ एकचोटि सल्युट। झडप्प हान्ने केटा पाइन्ट धोल्लो महालाई चाहिँ क्या केटाले। यो सल्युट हान्दा कुन खुट्टो उचाल्छन् भने दाहिने?
खास त सतर्क हुनुपर्छ।
होइन, सल्युट हान्दा कुन खुट्टो उचाल्छन्?
दाहिने दाहिने।
दाहिने। दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ। ए चस्मा खस्यो राजेन्द्र कँडेलको यही हो भएर एउटा त्यो पनि जाला। ल ठिकै छ। अब म थोरै रमाइलो गर्छु। मेरो घरमा नातिनी छ, अब यहाँ आमाहरू पनि हुनुहुन्छ। मेरी नातिनीलाई कमला घिमिरे गराउँछु भनेर मैले यति प्र्याक्टिस गराएको छु। यहाँ हो यिनी पनि कमला घिमिरे। मेरा यो माथि त ठिकै लाग्यो कि तल राति सुत्ने बेला लाग्यो जस्तो लागेको। अब के हुन्न के, बाले बम्बईबाट ल्याइदियो होला नि, बा बम्बई हो, त्यही त दुबईबाट, दुबई आमा र बा दुबई कि देश दुबई? ए दाइ पनि दुबई। ए कति लाज मान्ने आइछन् गाँठी। अनि त्यो एउटा गीत छ यस्तै, मेरी नातिनी यत्रै यत्रै छ। अनि ए नातिनी तिमी कमला घिमिरे बन, बिहान उठेर बाआमालाई सोद्धा गीतैमा सोद्धा के भयो कसो भयो भनेर भनेको। एक दिन के भने नातिनीले बा चाहिँ मेरो छोरो चाहिँ कता खरबारीतिर गएर घाँस काटेर आएर त जाँयभरि कुरो लाएछ र राति टकटके आएछ बाउले। अनि छोरीलाई गीत गाउन भनेको त छोरीले त बिहान के भन्छ, बिहान उठेर आमासित गीतैमा हे भन्नु नभएको आमा हिजो राति बाले जाए किन नलाको। अनि आमाले उत्तर फर्काउँछिन्, हे बाबु तिमी सानै छौ अहिले, ए ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा जुम्रा बेसरी। यो अहिलेको नयाँ गीत हो, तर समाजमा पाच्य हुन्छ हुँदैन त मलाई थाहा छैन। अनि तपाईँ टिको लगाइदिएर हिँड्ने को? ए यिनको र मेरो पहिल्यै एकचोटि भेट पनि भएको हो नि त। तिमीले होइन नास्ता खाएर पैसा नतिरिया। ल ठिकै छ, कति मोटाइ छन्। अनि हाम्रो आउनुहोस्, ओ हाम्रो अर्जुन कौशलजी आउनुहोस् आउनुहोस्, यसो गफ गरौँ न, यही त हो भुल्ने बाटो, अब के छ र बाबा। 20,000का कपडा लाएर आउनुहुन्छ, 5,000 आउने हो कि होइन? यहाँ आउनु न, आउनु न, ए माया हो तिम्रो पछ्यौरीमा। त्यहाँबाट के अरे अल्झी गयो मन, कसैको मन पछ्यौरी अल्झिन्छ। चाहिने कुरो गर्नु पर्छ नि। ए नि माया हो, ओ नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। अरे मन मन होइन, अबदेखि के अल्झिन्छ? कुरो, भुइँकटर, बिडिलाको चोप, दोक्सो, त्यो भन्नु होला। अनि यो भाइले गाउँछ गीत, हे कपाल कोर्ने काहीँ यो आ के हो अरे त्यो होइन? यो के अरे, के अरे हो, यो केटो गाएको है, यो चाहिँ ठिक। ए लाली, ए लाली आऊ, मान्छे मात्रै काली हो, नाम मात्रै लाली, आऊ। तिमीले अहिले गीत गाइथ्यौ नि, ए त केटाले यो केटी किन ल्याइस्, तँलाई कोरिया कलाकार हुँ भन्दैमा राम्रो केटी उठाउँदै हिँड्न पाइन्छ? पाइन्न। यहाँ हो, तिमीले अहिले गीत गाइथ्यौ नि कपालु कोरेर अगाडिको टुक्का के अरे गाउन पर्दैन, सर सर भन न।
कपाल कोरेर नजाउन मायाले एक्लै छु।
त्यो त भयो, त्यो अगाडिको के अन्तर टुक्का।
बिहे भएको वर्ष दिन भएको छैन, तिमीलाई छोडी जान मन लाग्छ छैन।
त्यस्तो होइन नि, बिहे भएको वर्ष दिन भएको छैन, अझै गर्भ बसे छैन, थाहा छैन। कपालु कोरेर बल्ल मिल्थ्यो हो कि होइन केटा? ठ्याक्क 9 महिना आउँदा घरले छोरो फ्याट्ट हुन्थ्यो। अबदेखि त्यो भन, तिमीलाई छोडी ए के अरे, के अरे अब भन त, अब टुक्क भन के अरे, अबदेखि त्यही गाए है। ल जाऊ, ल जाऊ जाऊ। यो कोटा केटाले त पटाइसकेछ गाँठी त्यो केटी। ए दुई तिनजना जाओ त कता जान्छ? ए यिन त यता हिँडिन्। ल ठिकै छ। अब हाम्रो सम्पूर्ण कलाकारलाई सम्मान गर्दै यतापट्टि हाम्री सञ्चालिका नानी रेणुका भट्टराई, बाबुराम परियार झ्याप, गङ्गा पोखरेल जो पोखराको कलाकार, त्यसै गरी इसीमा पन्थ, अनि त्यसपछि गएर भुवन भूषाल। तपाईँ जादु देखाउने हो, आउनुहोस्। ले जादु देखा, के जादु? एकमा एक जोड्दा कति हुन्छ?
2।
फेल। 3 हुन्छ, 3। 1 1 2 भयो, 1 भ्रष्टाचार 3 भएन। अहिले त्यही भएर त्यसो भए तपाईँको दाजु फेल। गोजा 5 रुपियाँ छैन होला, त्यसै पैसा राखे, हात राखे। हँ के भयो? ए केटाकेटीसँगै छैनन्? ए भयो, काम नभने पनि गर्दा रहेछन् भाइले। यहाँ त्यहाँ केटालाई केटी दिन हुन्छ, त्यो घाँटी मुनि माथि नराम्रो भयो कि मातल्ले राम्रो भएको, उहाँलाई पनि सम्मान गर्दै सबै अग्रज व्यक्तित्व हुनुहुन्छ। यहाँ बुढी आमा मलाई कुर्नु भएको छ। किन कुर्नु भएको छ भने पुर्खे बाले एउटा गीत गाएको थियो राम्रो, त्यो सुन्न मन छ। ए जति मगरको गुन्नु पन्छार नहेर नि भाइ त्यहाँबाट। ए कालजै छ गाँठी स्वर त मेरो। तिनजना त मेरै स्वर सुनेर पल्टे, भैँसी करायो भनेर आत्तिएर मैले गाउन थालेँ, लौ भैँसी मन्द्राउँदै कराउँदै आयो भनेर तिनजना पल्टे। ए ओहो, यो को होला फेरि यस्तो नमुना? कहाँ कहाँ हो भाइ घर? घर कहाँ? हुन्छ अनि घर कहाँ हो भाइ? ए लुम्चा, लुम्चा भनेको है त मैले हुन्छ भने। ठिक छ, ठिक छ, एकदम ठिक छ। अनि तपाईँ यो टेन्टको मान्छे हो? ए हेल्पर हो तपाईँ? एकचोटि उहाँलाई ताली बजाइदिनु होला। मान्छेहरू सबै कुरामा सबै पूर्ण हुँदैन, तर धेरै मान्छे आफ्नो जीवनलाई म केही गर्न सक्दिनँ भनेर घर सुतेर मर्छन्, आत्महत्या गर्छन्, तर उहाँलाई हरेक हिसाबले ऊर्जा छ। एकचोटि उहाँको ऊर्जाका लागि ताली बजाइदिनु होला। गोजा 10 रुपियाँ भए 5 रुपियाँ दिन्थे कि आराम र यहीँ आयोजकै घाटामा छ। अबको करिब करिब 15 मिनटपछि यहाँको आयोजकको फोन स्विच अफ। यति भएन भने मलाई भन्नु भन्दै आमाको गीत एउटा गाउँछु। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई। आमा उठ, आऊ आऊ।
ए ठुली आऊ, गोडा दुवै ठुली आऊ त, आऊ आऊ ल। ए यो के आइला मलाई? ए रातो जाकेट लाएर आइरहेछौ, नचाउने थिए अलि झ्याप भइरहेछौ फुल्यो बामारी। ओहो, तर कहिले पनि नाच्दा त्यसरी होइन। एउटा गीत छ मेरो, त्यसमा नाच है यसरी। ढाइया यिनले छोरछोरी पाउँछिन्। यसो हेरेँ मैले, यिनले ल है सुरु ढाइया पत्ता होइन, दोस्रो सन्तान बिग्रिन्छ है या। ल सुरु सुरु। ओहो, नभन्दै आफै पहिले सुरु गरिदिए, कडासिन पाउँछिन्। त्यति झ्याप हुँदा पनि ध्यान तलै छ माथि। ए कहिले काहीँ त माथि पनि हेर न हो महिला, औलो ल्याएर उहीँ बताइन् माथि। काँक्रो भए त कुन त होला। त्यसरी बताउँदा काँक्रो कुन्छ नि त, कसरी काँक्रो बताउने? ल ठिकै छ, त्यसरी नभए त है कुच। मलाई पनि त छोरछोरी पाउनु पर्छ कि मरे कि बल्ल बतिलो लाग्छ हो कि होइन केटा? ठिकै छ। एकचोटि मलाई गीत गाइदिन्छु, अझ पोइन्ट पनि तान्छन् यिनले। टोइलेट जाँदा पोइन्ट माथि तान्छन् होला तल तान्छन् होला, बुझ्न नसकेको कुरा के। ए ए के हो यो भाइ? यिनी नभए आज मेरो कार्यक्रम फलप कहाँ के हो नि? घर कहाँ तिम्रो? यिनले नेपाली बुझ्दिनन्। त्यति महँगो नाइटो नदेखाउन परे, कम त करोड करोड पर्छ महिलाको त्यतिले। हेर झ्यापवाला भाइ धन्न चस्मा ल्याएछ र जोगिया छ। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई ताली बजाएर चाँफो परे भन्दै म एकैछिनपछि पुर्खे बा पनि आछन् भन्ने कुरालाई हो, सबैलाई सम्मान गर्दै म एकैछिनपछि आउँछु। त्यहाँबाट फेरि एक चरण हाँसेर मुस्कान सहितको सेवामा हाजिर भएर म यहाँबाट बिदा हुन्छु। अहिलेलाई भुने तेरो लप पऱ्यो, अनि लप नपरे अब अनि त्यसपछि के भन्छ उके माया प्रेममा के फरक छ थाहा छ?
के साँच्चैवाला भनौँ कि तपाईँलावाला भनौँ?
साँच्चै भन।
साँच्चैवाला भनौँ, साँच्चै भनौँ। लभ पऱ्यो भए मायाको कुरा प्रेमको कुरा थाहा हुन्थ्यो होला, लभ नपरेपछि माया प्रेम बिचमा मैले देखाएको त दुईवटा भिन्नता छ भाइ।
ऊ त भाइलाई थाहा छ, थाहा छ नि माया प्रेमको फरक थाहा छैन केटा हो? थाहा छ। अबदेखि ध्यान दिनु तैँले पनि माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसी बसेर पिसाब गर्छ, हो कि होइन केटा हो?
मायाले बसेर पिसाब गर्छ।
तर यिनको चाहिँ भर छैन, उठेरै गर्न सक्छ।
अहिले अलिबाबाले त्यो पनि फ्लप खुवाइदियो।
भन्दै भन्दै अन्तिममा होइन केही समयपछि आउँछु, तर हाम्रा गाउँको घटना भन्छु। हाम्रा गाउँमा गोबन्दीमा बाहुन र मगर थिए। म बाहुन मगर पनि थिएँ। त्यो बाहुन केटो र मगर्नी केटीको लभ परेछ, अनि बिहा गर्नु पर्यो भनेर गएको, घरकाले दिएन। नदिएपछि के गर्ने त भन्दा अब रिडी जाने, पुलबाट हाम फाल्ने मर्ने भनेर ती केटा र केटी तयार भयो। अनि पुलमा गए, यता बाहुन केटो यता मगर्नी केटी। पहिला बाहुन केटो फुङ्गालो, के भनेर फुङ्गालो? फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो हाम फाल्यो, मर्यो। त्यहाँबाट मगर्नी केटीको पालो आयो, बाहुन केटो त मर्यो। मगर्नी केटीले के भने? फुल झऱ्यो नि काँडा झर्दैन, त बाहुन मऱ्यो नि म त मार्दै मर्दैन।
तर हाम्रो सिरिङ्गा त्यस्तो होइन। को हिमाली, को पहाडी, को मधेसी मुलको, सिरिङ्गा एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनु पर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने ताली बजाउनु पर्छ भन्दै एकैछिनमा आउने बाचा गर्दै यो सुरुवाल तान्न सक्दिनँ, हिँड न। ठ्याक्कै बहिनी,
त्यही लड्नु पर्यो तिमीलाई फेरि।
कसरी?
मेरो बहिनी नजिकैको।
ए नजिकैको ठ्याक्कै नातो लाउनु होइन, मेरो पनि त्यस्तै एउटा नातो लाउने उ छ कि मेरी बुढी ठ्याक्कै बुढी हो, नजिकैको आफ्नै सोच।
लु बा लाग्दैन छोड्न जान्छ।
त्यस्तो नातो त होइन नि।
होइन होइन, चुपुकै होइन।
ए होइन, त्यसो भए अब भयो।
ल ल, सुस्त सुस्त वाला
सोच त
बुढो मान्छे ज्यान त तातो छ त हौ, तातो छ त हौ ज्यान।
कम त एनर्जी खर्च हुन्छ करिया।
सर सर ल, मुस्कान सहितको सेवा यति हो भा। ल मुस्कान सहितको सेवा यति हो, जुन बाटो आउनुभयो त्यही बाटो। ल सर
ऊ आयो आयो के को
खाम आयो है, खाम भए के होला जस्तो छ।
यो पनि ए लोकतारी होइन, लोकतारी र यो लोकतारी।
ओके, अहिलेका लागि
लक्ष्मण बाबु एकछिन आयो, त्यत्रो कलाकार आऊ बाबु आऊ। यसको कार छ के, गुल्मीमा कार भएको कलाकार हो यो।
बुढो बसेपछि एक्लै बसेको।
अनि सबैभन्दा यो फेरि यसलाई कलाकार भन्दैनन्, कालाकार, कालो छ नि त यो। एकजना ताली बजाइदिउँ त यो बाबुलाई, यता हिसाब मिलेन भने यता लैआउँला सुनचाँदीहरू उठाएर भनेर यसरी पनि ट्रिक लाउनु पर्छ क्या अर्जुनजी भन्दै। अनि के भन्छ, घर केटाकेटी सबै राम्रै राम्रै छन्। खै भोला खाम न एउटा उतिले मागे ल।
Thank you so much पुर्खे बालाई।